हस् त।
चाहिँ अब न्यायका लागि चाहिँ के के गर्नुहुन्छ, कसो गर्नुहुन्छ?
अब न्यायका लागि हामी पहिलो कुरो त पोस्टमार्टम र प्रहरी अनुसन्धानलाई पर्ख्यौँ एक दुई दिन। प्रहरी अनुसन्धान चाहिँ राम्रोसँग गयो भने दोषीले कारवाही भोग्छ, त हामी त्यसमा चाहिँ सन्तुष्टि हुन्छौँ। यदि प्रहरी प्रशासनबाट चाहिँ दोषी अलिकति लुकाउने होइन, अलिकति आलटाल हुने भयो भने चाहिँ हामी अलिक कडा कदम चाल्नुपर्ने हुन्छ कलाकार क्षेत्रबाट पनि। तर पुलिसले सही ढङ्गले अनुसन्धान गरेर दोषीलाई कारवाही गर्यो भने ठिक छ।
यो प्रहरी चौकीमा चाहिँ आज के का लागि आउनु भएको? खास
यही सिलसिला हो। दोषीलाई चाहिँ कहीँ उम्किने मौका नपाओस्। हामी पनि एकबद्ध छौँ, एकताबद्ध छौँ। कलाकार सबैको एकमुख हुनुपर्छ। कलाकार पत्रकार हामी एकमुख भएर उसको न्यायका लागि हामी एउटा आवाज उठाउन मात्रै आएको हो। अहिले प्रहरी अनुसन्धानलाई खलबल्याउन चाहिँ आएको होइन।
सर, घटनाको प्रकृति चाहिँ कस्तो थियो थोरै सुनाइदिनुहोस् न।
घटनाको प्रकृति हामी चाहिँ प्रहरीसँग जुन मुचुल्का उठाउन जानुभएको थियो नि अनुसन्धानबाट, उहाँहरूसँग भित्र सँगै छिर्दाखेरि लास चाहिँ पल्टिराखेको थियो होइन, उत्तानो परेको थियो। अनि त्यहाँ यसो रक्सीका बोतलहरू एक दुईवटा देखिराखेको थियो होइन। अनि मासुको भाँडो थोरै पाकेर बसिराखेको थियो त्यहाँ। अनि त्यसपछि त्यो सुरुमा हेर्न जाने जुन दिदी हुनुहुन्थ्यो त्यहाँको घरबेटी, उहाँ जाँदाखेरि चुकुल लगाएको थिएन अरे रुमको होइन। त्यसपछि औषधि खाएको हो कि भन्ने कुरा शङ्का छ नि त। त्यो चाहिँ हामीले त्यहाँ देख्दाखेरि औषधि पोखिएको, कतै भिजेको, कतै मुखमा फिजा आएको केही पनि देखेको थिएन, अथवा त्यो के हो थाहा छैन होइन। हामीलाई त्यो डिटेल थाहा हुँदैन, अब हामीले त बाहिर जे छ त्यही देख्ने हो नि त। त्यस कारणले मुख्य कुरो उसको मोबाइल चाहिँ त्यहाँ भेटिएन। मोबाइलमा उसले जुन स्टाटस लेखेको थियो नि, स्टाटस लेखिसकेपछि त मोबाइल त्यहीँ हुनुपर्ने हो नि त, मोबाइल चाहिँ भेटिएन।
शङ्का गर्ने ठाउँ चाहिँ त्यो रह्यो नि त।
अनि प्रहरी दाजुभाइहरूले दिदीबहिनीहरूले गएर पुरै खोज्नुभयो, कहीँ भेटिएन। नभेटेपछि अझै शङ्का गर्ने बाटो चाहिँ भएको हो।
चोटपटक चाहिँ छ कि छैन सर त्यही?
चोटपटक खासै त्यस्तो देखिएको छैन, खुट्टामा अलिकति घाउ कोरेर रगत आएको थियो। अनि घाँटीमा मैले क्लियर रूपमा आफै त देखिनँ, तर त्यहाँ मैले कुरा सुनेको त्यहाँ जसले क्लियर रूपमा उल्टाइ पल्टाइ हेर्नु भएको थियो नि त्यहाँ अनुसन्धानबाट, तर अलिकति दाग चाहिँ देखिएको छ भन्ने कुरो थियो।
तर अब हामीले सुनेअनुसार चाहिँ कोही अपरिचित व्यक्ति आएको भन्नेमा पनि आएको छ सर, खासमा के हो यो?
अपरिचित भन्नाले पनि दिलमाया बहिनीले बनेकै जान पहिचानको मान्छे चाहिँ हो भन्ने खबर आयो।
आज यहाँ आउनुभएको छ प्रहरीबाट चाहिँ के कुरा पाउनुभयो?
को
प्रहरीबाट यहाँ प्रहरी चौकी आउनु भएको छ, उहाँले के भन्नुभयो?
उहाँले केही भन्नुभएको छैन अहिलेसम्म, उहाँले केही भन्नुभएको छैन। अब उहाँहरूको अनुसन्धानमा उहाँलाई अब कहाँ राख्नु भएको छ थाहा छैन। जस उहाँ घेरामै हुनुहुन्छ अरे भन्ने कुरो सुनेको छु। उहाँसँग अहिले बयान ल्याउने काम भएको छैन मेरो विचारमा। जब किटानी जाहेर हुन्छ सबै कुरा बाहिर आउँछ नि अनुसन्धानको कुराहरू, त्यसपछि सबै कुरा बाहिर आउँछ।
सर, अनि आज आन्दोलन गर्ने कुरो थियो, अब यो चाहिँ खासमा के हो? अब आन्दोलन गर्ने हो कि
आन्दोलन होइन, यो चाहिँ जस्ट हामी कलाकारहरू चाहिँ एकताबद्ध भएर बहिनीले चाहिँ न्याय पाउनुपर्छ भन्ने मात्रै हो।
जस्तै एकजना सूर्य श्रेष्ठ भन्ने व्यक्तिलाई पक्राउ गरिएको छ होइन, उनलाई चाहिँ किन पक्राउ गरिएको रहेछ, के थाहा पाउनुभयो बढी चाहिँ उहाँको बिहानै चाहिँ उहाँ त्यो कोठामा गएको भन्ने कुराहरू आएको छ होइन, के बुझ्नुभयो तपाईँले?
त्यो त अब अस्तिको कुरा हो के अरे, त्यो अस्ति साँझ जानुभएको थियो अरे भन्ने कुरा सुनिएको छ। त्यो कुरा चाहिँ होइन, त्यो त अब प्रहरी अनुसन्धानले भन्दा उहाँहरूले अब हामीलाई देखाउनु भएको छैन, हामीले पनि देखाएको छैनौँ उहाँलाई, अहिलेसम्म हाम्रो त चिनजान पनि छैन। त्यसरी उहाँलाई चाहिँ प्रहरी अनुसन्धानभित्र हुनुहुन्छ भन्ने कुरो चाहिँ बुझेका छौँ हामीले।
त्यो मोबाइल नभएको कारणले सर जे होस् अब शङ्का गर्ने ठाउँ चाहिँ रह्यो होइन त?
शङ्का गर्ने ठाउँ चाहिँ रह्यो, हामी सम्पूर्ण कलाकारको तर्फबाट शङ्का गर्ने ठाउँ रह्यो। यो कुरा चाहिँ प्रहरी अनुसन्धानबाट पछि क्लियर होला, हामी आशावादी छौँ। त्यति हो।
हस् त सर, धन्यवाद यहाँ।
धन्यवाद, धन्यवाद।
सर नमस्कार है,
ल सुरु गर्नुहोस् सर, अलि ठुलो स्वरले बोल्नु।
नमस्कार।
आज यहाँ प्रहरी चौकीमा आउनु भएको छ, के का लागि? खास दिलमायाको न्यायका लागि आउनु भएको छ?
हो, विशेष गरेर दिलमाया सुनारको न्यायको लागि नै आएको हो। हामी धेरै कलाकारहरू अग्रजदेखि लिएर समकालीन सबै आइरहेका छौँ र जे हो जे कुरा हो सत्य कुरा पत्ता नलागुन्सम्म हामी लागि परिरहनेछौँ। अब जति बेला पनि हामी जस्तो बेलामा पनि उठेर जुर्मुराएर आउनेछौँ, हामी आउँछौँ।
खबर चाहिँ कहिले पाउनु भएको थियो?
अब त्यो खबर त मैले टिकटकमा चाहिँ एकजना विदेशबाट एकजना सरले चाहिँ म्यासेज गर्नुभएको थियो। त्यति बेला बाहिर फेसबुकमा कसैले नै हाल्नु भएको थिएन। अनि उहाँले चाहिँ एकजना यस्तो दर्पणमा गीत छोप्ने अनि गाउने दिदीको त यस्तो यस्तो भएछ भन्नुभयो। म खङ्ग्रङ्गै भएँ कि को रहेछ भनेर। अनि उहाँले भनिसकेपछि मैले मानसिंहलाई फोन गरेँ। मानसिंहकोलाई थाहा छ होला जस्तो लागेर मानसिंह खड्कालाई फोन गरेको, म बालाजु छु, हो यस्तो यस्तो भएको दाइ, म पछि कुरा गर्छु भनिसकेपछि साँच्चीकै रहेछ जस्तो लाग्यो। पछि उहाँको प्रोफाइलमा गएर हेरेको, फेरि स्ट्याटस हरेक कुराहरू भिडियोहरू देखेँ होइन, ओ उहाँ नै रहेछ जस्तो लाग्यो। अनि त्यस पछाडि
जस्तै शङ्कास्पद कुराहरू आइरहेका छन्, तपाईँ चाहिँ यस जुन यो घटनाको प्रकृति हेर्दै गर्दाखेरि चाहिँ कस्ता कस्ता कुराहरू चाहिँ तपाईँले बुझ्नुभयो?
अब मैले भर्खर अब यहाँ पनि चिनेको सरहरू हुनुहुन्थ्यो, उहाँसँग सोद्धाखेरि पनि मोबाइल नभेटेका कुराहरू, त्यहाँ हरेक कुराहरू पकाएका खानेकुराहरू पनि नखाइएको अवस्थामा र ढोका अब खुल्लै भएको अवस्थामा भइसकेपछि शङ्का त यसै पनि हुने भयो होइन। मलाई फेरि के लाग्छ, मलाई फेरि सबभन्दा मनमा लागिरहेको कुरा त्यो स्ट्याटसमा अलिकति चित्त नै नबुझेको कुरा के, एउटा मर्नभन्दा अगाडि मान्छेले मेरो पोस्टमार्टम चाहिँ नगरिदिनु होला भनेको पनि पहिलो रेकर्ड जस्तो लाग्यो क्या मलाई। अब धेरै नोटहरू, सुसाइड नोटहरू त लेखेको पाइएको थियो, तर मेरो पोस्टमार्टमै नगरिदिनु होला, नलैदिनु होला भनेको चाहिँ मैले पहिलोचोटि देखेको। मलाई त्यो कुरा चाहिँ अचम्म लागिरहेछ क्या। फेरि यति सोझो हुनुहुन्थ्यो उहाँ चाहिँ, त्यो पोस्टमार्टम लगाएर मरिसकेपछि, कुनै हत्या भइसकेपछि पोस्टमार्टम गर्नुपर्छ र पत्ता लाग्छ भन्ने पनि थाहा छ जस्तो पनि लाग्थेन क्या त्यो दिदी, त्यतिसम्म सोझो हुनुहुन्थ्यो उहाँले। कसरी लेख्नुभयो होला भन्ने मात्रै दिमागमा मलाई खेलिरहेछ। त्यो कुराले एकदमै शङ्का लागिरहेछ क्या मलाई। मैले पनि चिनजान त अब हामी अब जहाँ पनि गीत गाउँदाखेरि पछिल्लो समयमा चाहिँ उहाँले गीत छोपिराख्नुहुन्थ्यो।
चिनजान चाहिँ कतिको थियो हजुरको उहाँसँग?
गीत छोप्न पनि दर्पणमा नियमित रूपमा र मानसिंह खड्काको सुटिङमा पनि प्रायः नियमित भइराख्नुहुन्थ्यो। तर म गएको छु, दुई तिनवटा दोहोरी गाएको छु मैले होइन, मैले दुई तिनवटा दोहोरीहरू गाएको छु मानसिंह खड्काको युट्युब च्यानलबाट।
सँगै लाइभ दोहोरी चाहिँ खेल्नु भएको
सुरुवातमा स्टुडियोमा नभएर हामी एउटा रुममा सुटिङ गर्थ्यौँ लगभग 2-3-4 वर्ष अगाडि। मेरो आफ्नो युट्युब च्यानल पनि थिएन त्यति बेला चाहिँ दिदीसँग धेरैवटा मैले गीतहरू गाएको छु। स्वर त्यत्तिकै राम्रो, टटमट बोलेर गीत गाउने, एकदमै सोझो पारामा शब्द त्यत्तिकै मिठो गाउने, एकदमै सोझो हुनुहुन्थ्यो। तर जहिले पनि दुःखकै मात्रै गीत गाउन खोज्ने क्या गीत चाहिँ, रोमान्टिक पनि आफूलाई त्यो रमाइलो, म चाहिँ हाँसेर गीत गाउने मान्छे, रमाइलो गरेर गीत गाउँ कि भन्दा पनि आफूलाई त्यस्तो फिल नहुने गरेर सोझो पारामा गीत गाउने एकदमै। अब त्यति सोझो मान्छेलाई हामीलाई त के लाग्छ भने उहाँलाई हत्या नै गरिएको हो जस्तो मलाई चाहिँ फिल भइरहेको छ।
रियलमा उहाँको स्वभावहरू कस्ता थिए? जस्तै कहिले चाहिँ तपाईँसँग केही तनावहरू चाहिँ सेयर गरेका त्यस्ता दिनहरू थिए कि नै?
त्यो तनावहरू सेयर त गर्नु भएको थिएन, किनभने अब केटा मान्छेहरूसँग के त अब नजिक भएर दिनरातै सँगसँगै भइरहने, दुःख सुख साटासाट गरिरहने हुन पर्यो होइन। हामी चाहिँ विशेष गरेर गीत गाउने बेलामा भेट हुने हो र मानसिंह भाइको स्टुडियोमा भेट भइरहन्थ्यो, दर्पणमा नि भइरहेको थियो, अनि स्टुडियोमा नि भेट चाहिँ भइरहन्थ्यो। तर त्यसरी चाहिँ भेट दुःख चाहिँ सेयर गर्नु भएन। विशेष गरेर उहाँको स्वभाव जहिले पिरमा भयो जस्तो लाग्थ्यो हामीलाई चाहिँ लाग्नु चाहिँ।
भएको छ होइन?
अब।
कलाकार सबै आउनु भएको छ, उहाँको फ्यामिलीहरू पनि आउनु होला। यो आत्महत्या कि हत्या हो भन्ने चाहिँ पुष्टि भएपछि चाहिँ एउटा कलाकारले चाहिँ, सिङ्गो कलाकारले एउटा दबाब दिनको लागि चाहिँ आएका हामी चाहिँ विशेष त।
दबाबहरू के के हुन्छन् तपाईँहरूको तर्फबाट? जस्तो अनुसन्धान राम्रोसँग होस् भन्ने हो अथवा चाहिँ के के हो?
हजुर, त्यही हो, अनुसन्धान राम्रोसित होस् र यदि हत्या भएको हो भने चाहिँ हत्यारालाई चाहिँ कडाभन्दा कडा कारबाही हुनपर्छ भनेर चाहिँ दबाब दिने हो। उहाँले भन्नु त हुन्थ्यो, अब प्रगति भएको छैन दादा भन्नुहुन्थ्यो। अनि हामीले चाहिँ निरन्तरता दिनुपर्छ, हुन्छ एक दिन सफल भइन्छ भनेर हामीले उहाँलाई सुझाव सल्लाह चाहिँ दिन्थ्यौँ।
घटनाको प्रकृति चाहिँ तपाईँले अब कस्तो देख्नुभयो? त्यहाँनिर के थियो अब घटनास्थलमा? अब तपाईँले कतिको बुझ्नुभयो, अब जानकारी पाउनुभयो होला यस्तो रहेछ भनेर के पाउनुभयो?
हामीले घटनाको प्रकृति हेर्न चाहिँ म चाहिँ त्यहाँ उपस्थित भइनँ के अरे, तर अरूले भनेको आधारमा हामीले हिजो मैले त्यो इन्टरभ्यूहरू पनि हेरेँ, त्यहाँको घरबेटीको कुराहरू पनि सुनेँ। त्यो सुन्दाखेरि चाहिँ हत्या नै हो कि जस्तो पनि लाग्यो मलाई चाहिँ।
अब चाहिँ के हुन्छ कलाकारहरूको तर्फबाट तपाईँले चाहिँ के गर्नुहुन्छ, कसरी चाहिँ यसको लागि चाहिँ अगाडि बढ्नुहुन्छ अथवा चाहिँ न्याय पाउँछिन् भन्ने चाहिँ जुन तपाईँलाई कतिको ढुक्क छ अथवा चाहिँ के होला जस्तो छ?
उहाँले हत्या नै भएको हो भने चाहिँ सबै हामी कलाकारहरू मिलेर चाहिँ यसको लागि कडाभन्दा कडा सजाय दिनुपर्छ हत्यारालाई भनेर चाहिँ एउटा दबाब सिर्जना गर्छौँ। सायद सफल भइन्छ।
यहाँ प्रहरी चौकीमा आइसकेपछि केही कुरा थाहा पाउनुभयो अथवा चाहिँ केही भन्नुभयो यहाँ प्रहरी चौकीबाट, प्रहरीहरूबाट चाहिँ के कुरा आयो?
त्यस्तो केही पनि आएको छैन कुरा चाहिँ, उहाँको आफन्तहरू पनि आउँदै हुनुहुन्छ भन्नुभएको छ के अरे, अहिलेसम्म थाहा छैन।
जुन तपाईँहरूको कलाकारहरूको तर्फबाट चाहिँ कस्ता कस्ता सङ्घ संस्थाहरू चाहिँ यहाँ आउनु भएको छ, उपस्थित हुनुभएको छ, थोरै यसबारेमा भनिदिनु।
हाम्रो यो लोकदोहोरी प्रतिष्ठान पनि आउनु भएको छ, सबै सम्पूर्ण कलाकारहरू आउनु भएको छ। त्यसै गरी हाम्रो यो प्रत्यक्ष लोकदोहोरीको संस्था छ, उहाँहरू पनि आउनु भएको छ, कलाकारहरू त्यहाँ जोडिनु भएका सबैजना आउनु भएको छ।
हस्।
हस्, thank you सबैजना।